एउटा गाडी मानव सेवा फाउन्डेसनलाई प्राप्त भएको छ। सहयोग स्वरूप उहाँले जुन भेन मानव सेवा फाउन्डेसनलाई उपलब्ध गराउनु भएको छ, कर्णबहादुर चौलागाईज्यू दानवीर दाता र उहाँको सम्पूर्ण परिवार मेरो माझमा हुनुहुन्छ। हरिओम, हर हर महादेव।
हस्, धन्यवाद हजुर।
अनि जुन आज हजुरले गाडी भर्खरै मानव सेवा फाउन्डेसनलाई जुन प्रदान गर्नुभयो, यो कहिलेदेखि सोच राख्नु भएको थियो कि यो यज्ञमा यहीँ गर्छु भनेर? जस्तै पोखरामा पनि भर्खर कोटिहोम सकियो होइन, अनि अहिले पोहोर पनि कोटिहोम भएको थियो, अहिले नै दिनुपर्ने कारण के?
मैले पोखराको कोटीहोममा पनि मलाई निमन्त्रणा थियो, अनि अहिले आएर पोहोरको चाहिँ कोटीहोममा पनि मैले चाहिँ 1,11,000 दान प्रदान क्यास दान गरेर एउटा बच्चाको अभिभावक बनेको छु। अनि अहिले चाहिँ आएर त्यो बच्चाको अभिभावक त बने, तर त्यो अभिभावक बन्नुको अर्थ पनि त एउटा गाडीले भोलि कतै ओसार पसार गर्दा, बिरामी हुँदा, हस्पिटल लाँदा सेवामा चाहिँ उसले त योगदान पुऱ्याउँछ, यो चिज मैले गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ मैले 1 गतेदेखि सुरु भयो। 2 गते 3 गतेतिर मैले यो सोच बनाएको थिएँ। नयाँ नौलो सोच पनि हो यो। एउटा जुनसुकै ठाउँमा कुनसुकै ठाउँमा मान्छेले अब हरेक राजनीतिक दल हरेक यस्तो हिसाबमा चाहिँ मान्छेले चाहिँ सहयोग गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्छन्। तर मैले स्वेच्छाले कसैसँग राजनीतिक दलसँग कसैसँग चन्दा उठाएर कसैसँग चाहिँ 2 रुपियाँ लिएर पनि होइन कि मैले आफ्नो पसिना आफ्नै उसबाट चाहिँ मेरो व्यवसाय पनि यही भएको नाताले यो चिजको चाहिँ आवश्यकता फाउन्डेसनलाई पर्छ, यो चिज मैले गर्नुपर्छ भन्ने मैले सोच बनाएर मैले चाहिँ यसरी चाहिँ यो एउटा चाहिँ गाडी मानव सेवा फाउन्डेसनलाई दिन इच्छुक भएर दिएको हो।
अनि यसमा तपाईँको यहाँ अब यति धेरै परिवार सदस्य हुनुहुन्छ, सबैको सहमति घर सल्लाह छ?
परिवारसँग पनि सहमति छ। म यस्तो सोच आएको छ भनेर मैले मेरो श्रीमती उषा ओली चौलागाई मैले यस्तो यस्तो मेरो सोच आएको छ, के गरौँ भनेर सोद्धाखेरि होइन हजुरको इच्छा हो।
हजुर,
अनि बाबुहरूलाई पनि सोद्धाखेरि ड्याडीको इच्छा हो, राम्रो कुरा हो, यस्तो गर्नुपर्छ हामीले भन्ने सोच बाबुहरूमा पनि रहेको हुनाले अनि मैले सल्लाह सुझाव लिएर नै मैले यो प्रदान गरेको हुँ।
हजुरलाई जस्तै कतिपयले चाहिँ यो दान यस्तो उस्तो भनिरहँदा तपाईँहरूले आज यति ठुलो दान गर्दा साँच्चै यो दानले पितृ उद्धारका कुरा, आफ्नो मनमा शान्ति होइन, सुख शान्ति परिवारमा कतिको विश्वास लागेर यो दान गर्नुपर्छ भन्ने
विश्वास, हामीलाई विश्वास, पुरा विश्वास लागेरै हो।
हो?
हजुर
अनि महाराजजीको यो यज्ञलाई सफल पार्नको लागि यसरी गर्नुपर्छ हामीले भन्ने सोच चाहिँ तपाईँलाई कसरी आयो?
हजुर हजुर। हामी अब चौबारमा उहाँ महाराजीले कोटी होम के सप्ताह लाउनु भयो, सप्ताह त्यहाँदेखि नै हामीले उहाँलाई सहयोग गर्दै आएको छौँ, सहयोग गर्दैछौँ।
सप्ताह लाउनु भएको छ, म पनि आएको थिएँ, उहाँलाई सहयोग गरिरहनु भएको छ होइन, गर्नुभएको थियो होइन।
पनि हामीले भनेको थियौँ।
अनि जस्तै के लाग्छ तपाईँ जस्तै जो चाहिँ अब धन भएर पनि मनलाई खुम्चाएर बस्नु भएको भक्त हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
होइन, सकेको सहयोग होइन, सबैजना मिलेर सकेको सहयोग सबैले गरौँ भन्न चाहन्छु।
गरौँ होइन, यज्ञलाई पनि सफल पारौँ, आफ्नो आत्मामा पनि त सन्तुष्टि हुनु पऱ्यो नि त।
गरौँ, हजुर, यो सफल पारौँ। हजुर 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 हजुर,
कमाएर भोलि चोरी होला, हराउला, गरेर जाला, कमसेकम दान पुण्य गऱ्यो भने त आफ्ना कुलपितृका लागि पनि त राम्रो हुन्छ नि त होइन।
राम्रो हुन्छ। हजुर
फेरि भगवान्ले एक हातले दिनेलाई हजार हातले दिनुहुन्छ पनि भन्नुहुन्छ होइन, त्यसले गर्दा होइन त।
हजुर हजुर हजुर।
हजुर, उहाँहरू त्यस्तै भएको छ।
हजुरलाई चाहिँ के लाग्यो
मलाई पनि धेरै खुसी लाग्यो, सही लाग्यो। उहाँहरू एकदम राम्रो गर्नुभएको छ, त्यही राम्रो लाग्यो धेरै नै।
होइन? अनि हजुरलाई आनन्द आछ
मलाई नि त्यही हो, एकदम आनन्द आएको छ, एकदम राम्रो छ।
है?
हजुर।
ल, उहाँले जस्तै अब अरूले, अनि हजुर के भन्नुहुन्छ? यसै गरी तपाईँसँग गाडीको चाहना भयो, गाडी दिनुभयो, फाउन्डेसनलाई त नगद मात्रै नभएर जिन्सीको पनि आवश्यक पर्छ। हामीले त यतिसम्म भनेका छौँ, तपाईँको बारीमा फलेका तरकारी चाहिँ देखि लिएर नुन तेल जे छ पनि ल्याएर दिनुभयो भने ब्राह्मण भोजनमा चामलै भए पनि हुन्छ। कतिपय खाद्यान्नका मालिक हुनुहुन्छ तर यहाँ एक माना चामल ल्याउनलाई चाहिँ गाह्रो मान्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यसमा चाहिँ के भन्छु भने जति पनि मानिसलाई अब कतिपयसँग त नभएर पनि मन छ दान दिन सक्दैनन् होइन, कतिपय भएर पनि के छ भने भोलि मरेर जान्छु, आज पनि म यो दान चाहिँ दिन सक्दिनँ, तर यो चाहिँ मैले नमरिन्जेल राखिरहनुपर्छ भन्ने विश्वासका साथ मान्छेले चाहिँ त्यसरी चाहिँ उ गर्छन्। तर हामीले एउटा के छ भने कसैलाई अम्लाउनु, कसैलाई चाहिँ देखाउनु, कसैलाई चाहिँ ढाँटछल गर्नुभन्दा राम्रो चाहिँ भनेको आफूले कमाएको केही सम्पत्ति आफू बालबच्चै मारेर, आफ्नो परिवारै मारेर, आफ्नो सबै सारा मारेर चाहिँ समाजै मारेर चाहिँ ल्याएर दिनु भने चाहिँ त्यो चाहिँ होइन। तर आफूले कमाएको केही पैसा, 10 अंश पैसा भन्ने एउटा हुन्छ।
होइन, यो सिधा भाषामा यति बुझौँ, केही दान हामीले गर्दा आफूलाई केही घाटा पर्दैन, लोटाबाट चाहिँ एक चम्चा पानी झिक्दा असर गर्दैन भने के फरक पर्यो? लोटै खाली गर्नु पो भएन, सिधा कुरा त्यही होइन त।
हामी सबै मिलेर जस्तै अहिलेको घोषित 3 करोड नेपाली जनता भनेर भनिएको छ। 3 करोड नेपाली जनता मध्येमा त एउटाले चाहिँ 1 रुपियाँ निकाल्यो भने पनि 3 करोड त एक ठाउँ जम्मा हुने भयो नि। अनि त्यो भावना त मान्छेले बोक्नुपर्छ हरेक मान्छेले होइन। तर हामीले के गर्छौँ भने अब कमाउँछौँ अनि आफै रमाउँछौँ, डाँडा डाँडा घुमाउँछौँ, यसो गर्छौँ, यस्ता यज्ञहरू लगाएको ठाउँमा आएर चाहिँ कुनै दान द्रव्य गर्दैनौँ, बुवा मम्मीको नाम टिपाउँदैनौँ, केही गर्दैनौँ भने त्यो पनि एउटा छोराको दायित्व होइन।
तपाईँको नजरमा मैले कुरा काटेँ, जुन तपाईँले पहिले पनि गरेँ भन्नुभयो, अहिले पनि गर्नुभयो, कतिपयले पहिला गरेँ म अब त नगर्ने भन्नुहुन्छ।
हामीलाई
अब यति भन्नुहोस्, तपाईँले चाहिँ तपाईँको नजरमा तपाईँले चिनेको बालयोगेश्वर महाराज के हो?
बालयोगेश्वर महाराजले जुन एउटा चोबारमा मञ्जुश्रीको स्तम्भ बनाउनको लागि उहाँले चाहिँ एउटा सप्ताह लगाउनु भएको थियो, त्यो बेलादेखिको चाहिँ म महाराजलाई राम्रोसँग चिन्छु र त्यो बेलादेखिको महाराजको उहाँले गरेको कार्यमा सबै कुरामा म सफल छु।
हो,
के अरे अनि
उहाँले समाजमा महत्त्वपूर्ण योगदान दिनुभएको छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ होइन?
म एकदम विश्वस्त छु। तर अब दुई चारजना चाहिँ फटाहरूले अब अनेक नृत्य निकाल्न सक्छ, कोही मान्छे अगाडि बढ्न खुट्टा तान्ने त अब नेपालमा प्रविधि नै हो। मानिसमा एउटा लोभी र पापी भन्ने त छँदै नै छ होइन। तर त्यस बिचमा मैले चाहिँ के भन्न चाहन्छु भने बालयोगेश्वर महाराजले जुन काम गर्नुभएको छ त्यो काम एकदम राम्रो, एकदम खुसी नै लागेर मैले चाहिँ यो एउटा मानव सेवा आश्रमलाई चाहिँ यो एउटा गाडी चाहिँ आवश्यकता पर्छ। मैले सल्लाह सुझाव लिएर नै, उहाँसँग सल्लाह सुझाव लिएर नै उहाँलाई गाडी हस्तान्तरण गरेको छु। कुनै आवश्यकता छ यसको कि छैन कि मैले कुनै क्यासको व्यवस्था गर्नुपर्छ भने केही मात्राको क्यासको व्यवस्था गर्छु होइन। मेरो चाहिँ इच्छा चाहना अनुसार चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ के अरे मानव सेवा आश्रमलाई चाहिँ मैले एउटा गाडी दिएर चाहिँ आवश्यकता छ भने त्यसको आवश्यकता म पुरा गर्छु नि त भनेर मैले एउटा गाडीको चाहिँ आवश्यकता पुरा गरेँ।
ल ठिक छ, तपाईँले मानव सेवा फाउन्डेसनलाई सहयोग गर्नुभयो आवश्यकता हेरेर, तपाईँको आवश्यकता हेरेर भगवान्ले सबै मनोकामना पुरा गरिदिउन् भन्ने शुभकामनासहित यो भिडियोबाट बिदा माग्दछु। हस् त हस्।
गर्नु पनि हुन्छ, गर्नु पनि हुन्छ।
र पक्कै पनि यस्तै दानवीर दाताज्यूहरूलाई भगवान्ले पनि हेर्नुहुन्छ भन्ने जुन शास्त्रमा भनाइ पनि छौँ र यस्ता दानवीर दाताज्यूहरूले जो दान सहयोग सेवा गर्नुभयो त्यसै गरी यहाँहरूले पनि दान सहयोग सेवा गरेर मानव सेवा फाउन्डेसनको यस सङ्कट मोचन विराट ज्ञान महायज्ञलाई भव्य रूपमा सफल पार्नुहोला। धन छैन भने मन लिएर आउनुहोस्, जे छ त्यो लिएर आउनुहोस्, केही नभए बेलपत्र लिएर आउनुहोस् भन्दै यो भिडियोबाट म प्रदीप सिंह थापा बिदा माग्दछु।
जोरदार ताली बजाइदिनु होला, विशेष सम्मान छ। जय हो। र मामाको घर आश्रममा 86 जना अहिले असहाय बच्चाहरू चिन्नुहुन्छ, जो ललितपुरमा हाम्रो केदार दाईको त गृह जिल्ला पनि पर्यो होइन, दाईको त मात्र एउटा चोकै छ, पुगेको छु महिमाहरू। विशेष सम्मान छ। तपाईँहरू र कथाको भाउजूसँग बसेको पनि छ, हामी दिनभरि भाउजूलाई कथा सुनिरहन्थ्यौँ, दाइ चाहिँ ठिक छ, भेट भएको थियो। र धेरै धेरै सम्मान छ आज यता साधना र युक्त शक्तिको स्वरूप भगवानका परम उपासक हामी समाजलाई गर्नुभएको कालिदास बाबा, यता माग्ने राजा, बडा सुन्दर सौभाग्य मिलेको छ। धेरै धेरै सम्मानका निम्ति आभार छ। विशेष सम्मान छ केदार कनेरी माग्ने राजा। मैले पूर्व उद्घोषकज्यूलाई निवेदन गरिसक्नु भएको छ यहाँहरूको आसन ग्रहण गर्नको लागि। लोकप्रिय नायिका पछिल्लो समयमा थोरै स्निकर गरेर हेर्नलाई विशेष गरी अहिले प्रडक्सन साहबहरू पछि लागिरहनु भएको छ। वर्षा शिवाकोटीज्यूलाई धेरै धेरै सम्मान स्वागत गर्न चाहन्छु। लोकप्रिय नायिका हुनुहुन्छ, विशेष सम्मान छ। अझै धेरै शुभ आशीर्वाद माग्ने राजा चलचित्र। त्यसै गरी लेखक श्री सान्निध्य तिमिल सिन्हा हुनुहुन्छ, यहाँलाई अग्रज ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। धेरै धेरै सम्मान छ। र यसै गरी कलाकार श्री श्रीधर पौडेलज्यूलाई विशेष सम्मान छ। कथाकार, कलाकार, गायककार सबै तपाईँ गायककार भएछ त यहाँको त। कलाकार विष्णु थापा सर कृपया अगाडि आइदिनु होला। मेरो आवाज सुन्दै हुनुहुन्छ भने विष्णु सरलाई विशेष सम्मानका साथमा अगाडि स्वागत गर्न चाहन्छु। मामाको घर अनाथालय सपोर्ट एन्ड केयर सेन्टर प्रथम पक्ष र श्री कर्णबहादुर चौलागाई दोस्रो पक्ष बीच भएको सम्झौता। महाराजजीलाई ध्यान आकर्षण यता गराउन चाहन्छु र हाम्रो दानवीर दातालाई पनि ध्यान आकृष्ट गराउन चाहन्छु। बागमती प्रदेश मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका वडा नम्बर 5 स्थायी घर भई हाल काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 6 बस्ने स्वर्गीय खडानन्द चौलागाईको नाति श्री कृष्ण प्रसाद चौलागाईको छोरा श्री कर्णबहादुर चौलागाईको नाममा रहेको विशेष गरी 5,55,000 बराबरको Omni Suzuki van model number 2009 र च्यासिस नम्बरसहित निलो रङ बा 7 6
5302 नम्बरको गाडी श्री मानव सेवा फाउन्डेसनद्वारा सञ्चालित बागमती प्रदेश ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 14 मा अवस्थित मामाको घर अनाथालय सपोर्ट इन क्वियर सेन्टर नेपाललाई आज मिति 2082 4 महिना 19 गतेको दिन स्वेच्छाले कसैको कर कापमा नपरी माथि उल्लेखित मारुति सुजुकी भ्यान दान स्वरूप आश्रमलाई हस्तान्तरण गर्दछौँ। यो विशेष सम्मान छ, हजुरहरूले त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। मारुति सुजुकी भ्यान पूजा गरेर आश्रमका निम्ति भनेर उहाँहरूले जो आश्रमका बच्चा बच्चीहरू स्कुल जानुहुन्छ स्कुलबाट ल्याउन लैजानुहोस् या आश्रम परियोजनाका लागि होस्, उक्त मारुति सुजुकी भ्यान जुम मार्फत हाम्रो क्यामराम्यान साथीहरूले देखाउनु भएको छ। हाम्रो विष्णु सरले यसको व्यवस्था मिलाइरहनु भएको छ। यो गाडी उपहार दिने, गाडी दान गर्ने श्री कर्णबहादुर चौलागाईज्यू कहाँ हुनुहुन्छ? उहाँलाई लिएर आइदिनुहोस् विष्णु सर। विशेष सम्मान छ, आश्रमका निम्ति गाडी दान भएको छ, ताली बजाउनु परेन यसपछि त। धेरै धेरै सम्मान छ। ल गाडी लिएर अगाडि आइदिनु होला हाम्रो क्यामराम्यान साथीहरूले।